ज्वाइँले घडेरी किन्दा छोरीको नाममा पास गरेपछि।
हेलो आमा, हामीले त घडेरी किन्यौँ नि।
ए हो र, घडेरी किन्यौ? साह्रै राम्रो गर्यौ बाबा, साह्रै राम्रो गर्यौ। अनि साँच्ची घडेरी चाहिँ कसको नाममा पास गर्यौ नि?
कसको नाममा पास गर्नु नि आमा, मेरो नाममा पास गरेको नि।
आहा हो र, अनि घरकाले केही भनेनन्? रिस गर्छ नि नानी घरकाले।
रिस कति गर्छन् गर्छन् नि, के गर्नु रिस गरेर, घडेरी किनिहाल्यो।
बिचरा मेरो ज्वाइँले उहाँबाट विदेशबाट दुःख गरेर कमाउनु भएको पैसा, अब नेपालमा तैँले पनि कति दुःख गरेर कमाइस्, अनि दुईजनाले मिलेर कमाएको पैसाले घडेरी किन्दाखेरि घरमा आरिस गरेर हुन्छ, रिस गरेर हुन्छ? त्यस्तो पनि हुन्छ? बिचरा कति असल हुनुहुन्छ मेरो ज्वाइँ, तेरै नाममा पास गरिदिनु भएछ, साह्रै खुसी लाग्यो मलाई त।
अनि होइन त आमा, उहाँ ज्वाइँले कति धेरै दुःख गरेर पैसा कमाएर यहाँ मलाई पठाउनु भयो, मैले पनि यहाँ जतन गरेँ, मैले पनि कमाएँ, दुःख गरेँ। अब तपाईँले पनि लुकाई लुकाई उहाँ छोरा बुहारीले देख्छन् कि भन्दै लुकाई लुकाई मलाई यहाँ दिनुभयो। अनि त्यही जतन गरेर कमाएको पैसाले त आज घडेरी किन्यो त। अनि त्यो घडेरी चाहिँ म अहिले यहाँ घरको नाममा पास गरिदिन्छु त, आमा बाउको नाममा पास गरिदिन्छु त, अरूको नाममा पास गर्छु त।
त्यही र त, उनीहरूको नाममा पास गर्ने त कुरै भएन नि। मैले पनि त कति तँलाई अलिअलि पैसा यसो छोरीलाई हुन्छ खर्च भनेर यहाँ छोरा बुहारीसँग लुकाई लुकाई दिएको पैसा, अनि त्यस्तो गरेर हुन्छ? बिचरी मेरी छोरी, राम्रो गर्यो, जे भयो राम्रो भयो, रिस गरौँ कि जेसुकै गरौँ।
ल है आमा, अब तपाईँकी छोरी पनि जग्गाकी धनी भइसकी, अब त म कोहीसँग डराउँदिनँ पनि। ए कति दुःख गरेर कस्तो गरेर कमाइयो जमाइयो, आज जग्गा किन्यो, अब भोलि घर बनाइन्छ, अनि म त करोडपति भइहालेँ नि।
धन्न ज्वाइँ चाहिँ बुझ्ने हुनुहुन्छ, ती अरू घरका नबुझ्ने भए पनि ज्वाइँ चाहिँ बुझ्ने नै हो है, साह्रै बुझ्ने हुनुहुँदो रहेछ ज्वाइँ चाहिँ। खुसी लाग्यो मेरो छोरीले कति अब सुख पाउने भई, तिमीहरूको दुःखका दिन गए अब।
ज्वाइँको त कुरै छोडिदिनु न, कति असल, कति ज्ञानी, कति बुझ्ने हुनुहुन्छ। अरू ती घरका त सब खराब, सब एउटै बिना, बाउ आमा भाइ बहिनी दाजु दिदी सबै खराब छन्, मेरो बुढा मात्रै बुझ्ने हुनुहुन्छ। तपाईँहरूले चाहिँ ज्वाइँ चाहिँ छानेरै दिनुभएको है मम्मी। आज म यो ठाउँमा हुनु नै ज्वाइँको कारणले गर्दा हो, सुख पाएको छु नि त मैले।
अनि तिनै आमाको छोराले बुहारीको नाममा जग्गा पास गरेपछि।
आमा, हाम्रो पनि बजारमा जग्गा भयो नि, हेर्नुहोस् त धनी पूर्जा।
लो भो, नदेखाऊ मलाई चाहिँ, मलाई तिमीहरूको केही हेर्नु पनि छैन, देखाउनु पनि परेको छैन मलाई, के के किन्यौ के के गर्यौ। लु है भो, मलाई सबै कुरा थाहा भइसकेको छ तिमीहरूको।
हुन्छ, एकछिनमा हेर्नु न त।
उता लैजाऊ है तिमीहरूको यो धनी पूर्जा शनि पूर्जा, मलाई चाहिँदैन। जोइटिङ्ग्रे रहेछ मेरो छोरो पनि, सबै बुहारीको नाममा पास गरेर जग्गा पनि। कस्तो चाहिँ जोइटिङ्ग्रो रहेछ नि, फेरि बुढीकै कुरा सुन्छ, जेमा पनि बुढीको कुरा, आमाको त केही खाँदैन। अब तेरो नाममा जग्गा पास गर्नुपर्ने के थियो काम? जोइटिङ्ग्रे।
हजुरको छोराको नाममा पास गर्दाखेरि धेरै पैसा लाग्छ भनेर मेरो नाममा पास गरेको। किन, के भएर आमा?
तेरै परिपाठ हो त्यो, मेरो छोरा बिचरा सोझोलाई मेरै नाममा पास गर्नुपर्छ भनेर तैँले परिपाठ पारेकी, मलाई थाहा छैन र? मेरो नाममा पास गर्दा के हुन्थ्यो त्यो जग्गा? के म छोरीलाई लगेर दिन्थेँ कि के मरेर जाँदा लान्थेँ त्यो जग्गा? तिमीहरूकै त हुन्थ्यो पछि। मेरो नाममा पास गर्दा के हुन्थ्यो? उसको नाममा पास गरेर आइछ अनि देखाउनु अरे धनी पूर्जा। पर्दैन, म हेर्दिनँ तिमीहरूको धनी पूर्जा शनि पूर्जा।
म त यो धनी पूर्जा देख्दाखेरि आमा कति धेरै खुसी हुनुहुन्छ होला भनेर खुसी भएर देखाउन आएको थिएँ, तर आमा निराश हुनुभयो। त्यस्तो होइन आमा, हजुरले नै भन्नुहुन्थ्यो सबैको जग्गा भइसक्यो बजारमा, हाम्रो मात्रै छैन, कहिले किन्छौ, कहिले बनाउँछौ, कहिले पैसा कमाउँछौ तिमीहरू चाहिँ भनेर जहिले गाली गर्नुहुन्थ्यो। फेरि छोरीको नाममा पनि पास भइसक्यो जग्गा, खोइ हाम्रो चाहिँ भनेर जहिले भन्नुहुन्थ्यो। अनि हामी त अलिअलि अलिअलि गर्दै गर्दै पैसा जम्मा गरिरहेको थियौँ र यताउता गरेर एउटा जग्गा किन्यौँ बजारमा। आमा खुसी हुनुहुन्छ होला, कति धेरै खुसी हुनुहुन्छ होला, अब हामी पनि जग्गा वाल भयौँ बजारमा भनेर खुसी हुनुहुन्छ होला भन्दै आएको थिएँ।
हुन्छु खुसी, थपक्क मेरो नाममा पास गर्नु छोडेर प्रथम आफ्नै छोरा काम नदिनु भएपछि यस्ता।
अनि आमा, अस्ति ज्वाइँले नानीको नाममा जग्गा पास गरिदिँदा त हजुर कति धेरै खुसी हुनुहुन्थ्यो, सबैलाई सुनाउँदै हिँड्नुहुन्थ्यो गाउँदी पनि, अनि यता फोनमा पनि सबैलाई भन्नुहुन्थ्यो मेरो त छोरीको नाममा पास भयो जग्गा, ज्वाइँले पास गरिदिनु भयो, कति संस्कारी कति बुझ्ने भनेर तपाईँ कति खुसी हुनुहुन्थ्यो। अनि पैसा पनि थोरै लाग्दो रहेछ छोरीको नाममा पास गर्दाखेरि भनेर खुसी हुँदै हुनुहुन्थ्यो। त्यस्तै सम्झेँ म आज हजुर खुसी हुनुहुन्छ होला मेरो नाममा पास गर्दाखेरि भनेर सोचिरहेको थिएँ, तर खै आमा तपाईँ त दुःखी हुनुभयो। किन, के भएर आमा यति साह्रो रिसाउनु भएको?
मेरो नाममा जग्गा पास गर्दाखेरि।
ए भनेपछि त कुरो यस्तो, मेरो छोरीको रिस गरेर यता जग्गा पास गरेकी। राम राम राम, लु भो, म त छक्कै परेँ। मेरो छोरीले उता आफ्नो नाममा जग्गा पास गरी भनेपछि उसलाई पनि खरो भो, आफ्नो नाममा जग्गा पास नगरी भएन। त्यही कुरा सुनेर पो यता आफ्नो नाममा जग्गा पास गरेकी रहेछ। थाहा भइगयो नि मलाई।
जसको नाममा जग्गा पास गरे पनि त कुरो एउटै हो नि आमा, एउटै घरमा भएपछि यसको उसको नाममा भन्ने नै हुँदैन नि।
ज्वाइँले मरिमरि विदेशमा गएर कमाएर जग्गा पास गरेका हुन्, त्यो मेरो छोरीले पनि दुःख गरेर कमाएर जग्गा पास गरेका हुन्। त्यो त मेरो छोरीको भाग्यले पाएको हो। मेरो छोरीले कति राम्रो ज्वाइँ पाई, अब ज्वाइँ पाई फेरि उता जग्गा पनि किने, राम्रो भयो उनीहरूको। अनि उनीहरू मरिमरि दुःख गरेर कमाउने अनि जग्गा किन्ने अनि उता घरमा उसको घरमा दिन्छन् त उनीहरूले। मेरो छोरीले दुःख पाई भने मलाई चित्त दुख्दैन? बिचरा यहाँ कति सुखले हुर्काएको, फुलको थुङ्गा जस्तो गरेर हुर्काएको मेरी छोरी उहाँ गएर दुःख पाकी भए त्यो अब जग्गा अर्काको नाममा पास गर्दाखेरि उसले दुःख पाउँछ, अनि उसले उसको दुःख आमा हो नि त, म त आमाले देख्न सकिन्छ?
आमा, तपाईँले यति धेरै रिस किन उठेको? छोराले बुहारीको नाममा जग्गा पास गर्यो भनेर हो?
अब घरमा आमा हुँदा हुँदै बुढीको नाममा पास गरेछ, जोइटिङ्ग्रे पनि आफ्नै छोरा उस्तो भएपछि के भन्नु अरूलाई त। उफ, कस्तो चाहिँ छ फेरि यसको त मलाई केही विश्वास पनि लाग्दैन, भर पनि लाग्दैन। कतिखेर बुढीको कुरा सुनेर के गर्छ भने टुङ्गो हुँदैन।
अनि छोरीले जस्तै बुहारीले पनि माया गरोस् भन्ने चाहनुहुन्छ। आज छोराले बुहारीको नाममा पास गर्दा कति छटपटिनु भयो, कति रिसाउनु भयो। आखिर एउटै घरमा पास हुने जग्गा हो, त्यो रिसाउनु पर्ने, झर्किनु पर्ने, कराउनु पर्ने कारण के थियो र आमा? छोरीको जस्तै माया पाउनलाई बुहारीलाई पनि छोरीलाई जस्तै माया गर्नुपर्छ। आज छोराले बुहारीको नाममा पास गर्दाखेरि हजुर रिसाउनु भयो, त्यही ठाउँमा छोरीको नाममा ज्वाइँले पास गर्दाखेरि हजुर खुसी हुनुभयो। त्यहीँबाट फरक देखिन्छ छोरी र बुहारीमा कति अन्तर हुन्छ भनेर। आज यो धनी पूर्जा बोकेर म हजुरको सामु आएँ, हजुर कति खुसी हुनुहुन्छ होला। हिजो छोरीसँग खुसी भएको देख्दाखेरि मैले पनि त्यही आशा लिएर आएको थिएँ, तर आज हजुर मैले सोचे जस्तो खुसी पनि हुनु भएन। अनि कहाँबाट ती बुहारीले छोरीले जस्तै सासूलाई माया गर्न सक्छिन् र?